Hello guys, welcome back to my channel. आज चाहिँ म बिहान बिहान उठेर आफ्नो सबै कामहरू सकेर खानासाना खाएर कपाल काट्न भनेर कपाल काट्ने दोकानतिर जाँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ, मेरो गाउँ चाहिँ एकदम धेरै राम्रो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई नि कस्तो लाग्छ हेर्नु होला। यो राम्रो छ हुन त, जङ्गलहरू पनि धेरै छ यताउता, हेर्न सक्नुहुन्छ तपाईँहरू। हामी यहाँबाट आएको, अब यताबाट जानुपर्ने हो। म चाहिँ फर्स्ट टाइम यो ठाउँ आएको, त्यही भएर मलाई धेरै कुरा चाहिँ थाहा छैन। कपाल काट्न पनि यो ठाउँमा फर्स्ट टाइम जाँदैछु, भाइहरूसँग जाँदैछु। जान चाहिँ म अब घरदेखि हिँडेको 2 घन्टा पनि भइसक्यो। फाइनली हामीहरू यहाँनिर कपाल काट्ने ठाउँमा पनि पुग्यौँ। मेरो भाइले कपाल काट्दैछ अहिले। मेरो भाइले काटिसकेपछि अर्को सानो भाइले काट्छ, त्यसपछि म काट्छु, अनि त्यसपछि घर जाने बिस्तारै। हामीहरू सबैले कपाल काटिसक्यौँ। कपाल काटेर घर जाँदाखेरि दिन भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। रात रात पनि पर्न खोज्दैछ, घाम पनि डुब्न आँटिसक्यो। त्यो पाठाले पनि हामीलाई हेरिरहेको थियो। हेर्न सक्नुहुन्छ तपाईँहरू, वरिपरि धेरै तोरीबारीहरू छ अनि घरै घर। अनि यो चाहिँ म हो, मेरो कपाल कटाइ यस्तै हुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, राम्रो लागेन भने भन्नु होला। म अर्को नेक्स्ट टाइम कपाल काट्दाखेरि तपाईँहरूले भने जस्तै काट्नेछु। तपाईँहरूलाई मेरो भाइ देखाएको थिइनँ। यो पछाडि रहेको यो अर्कै अर्कै भाइ चाहिँ मेरो आफ्नै भाइ हो, अनि यो सानो भाइ भनेको चाहिँ मेरो मामाको छोरा हो। आज कपाल काट्ने ठाउँदेखि घर हिँड्दै गरेको पनि 2 घन्टा भइसक्यो। यो भिडियो पनि धेरै लामो भयो जस्तो लाग्यो। त्यसैले आजको यो भिडियो चाहिँ यति नै हो। भोलि चाहिँ म कलेजको भ्लगहरू हाल्नेछु। त्यति समयको लागि हेर्दै गर्नु होला मेरो YouTube channel. See you, bye bye.